कस्तो लाग्यो यो गीत? कस्तो छ?
एकदम राम्रो लाग्यो मलाई त।
राम्रो छ?
राम्रो, रमाइलो, नाचौँ नाचौँ लाग्ने।
धेरै सुन्छौ यो गीत? हो।
सुन्ने मात्र कतिचोटि हेऱ्यौँ होइन, अनि
टिकटक धेरै बनाइयो हामीले।
ए तिमी र म
कतिवटा टिकटक बनायौँ भनेर।
खोइ त गोविन्द दाई आइपुगे है।
जामाया भाइ।
ल है गोविन्द दाईको पछाडि छ।
ल सबैजनालाई स्वागत छ दर्शकबिन। यति बेला हाम्रो सुमन बिटी भाइ हुनुहुन्छ, तिमी र म जाममाया भन्ने गीतको गायक हुनुहुन्छ, सँगै बहिनीहरू हुनुहुन्छ। बहिनीहरूको नाम चाहिँ के हो?
मेरो नाम सन्तोषी खतिवडा।
अनि तपाईँको?
मेरो नाम सिर्जना खतिवडा।
सिर्जना खतिवडा, सन्तोषी खतिवडा, यता सुमन खतिवडा।
हजुर।
ए ल है, बिग मिस्टेक भयो क्या मेरो।
सुमन खतिवडा होइन नि, बिग मिस्टेक नि त।
बिटी।
यस्तो युवतीहरूको अगाडि खतिवडै भन्दैछ, यस्तो बिग मिस्टेक भएन।
हो त नि।
होइन, सुमनको मिज्यू चाहिँ खतिवडा हो नि त।
ए
ए मेरो मितज्यू चाहिँ खतिवडा हो, त्यो चाहिँ
हो,
हो र?
हो।
त्यही भएर खतिवडा भएको।
तर अब ठिकै छ, केही छैन, मितज्यूसँग मलाई दाज्नु भएन।
हो त नि, हो त नि। हजुरको घर धादिङ हो?
हजुर,
हजुर, हामी तिनैजनाको घर धादिङ कल्याण,
धादिङ कहाँ? ए तपाईँहरूको
धादिङ एउटै ठाउँमा भनौँ अब,
एकै ठाउँमा।
एकै ठाउँमा?
हजुर,
एउटै।
तपाईँको गाउँले?
मेरो गाउँले हो।
ए भनेपछि गायिका बनाउन भनेर लिएर आउनुभयो तपाईँले?
गाउँले नभनौँ छिमेकी।
ए मैले त अनि त्यसपछि आफ्नो गाउँको कला प्रतिभाहरू त एउटा पनि छोड्दिनँ नि त, फेरि सबै लिएर आउने हो।
हो त नि। ए तपाईँहरू दुइटैले गीत गाउने?
मैले चाहिँ गाउँछु, उसले चाहिँ थाहा भएन अब।
अनि तपाईँको दिदी बहिनी सक्यो भने होइन?
हजुर।
हजुर
अनि दिदीले गाउने थाहा छैन तपाईँलाई?
खै अब भित्रभित्र चाहिँ गाइरह हुन्छ, बाहिर चाहिँ आउँदैन भन्छ, के थाहा मलाई।
हो त नि। दोहोरी कडै गाउनुहुन्छ होला फेरि?
खै होला, मैले चाहिँ गाउँछु, अब उसले चाहिँ थाहा भएन।
हो है, हो त नि। ल आज चाहिँ त्यसो भने के दोहोरी गाउने हो सुमन भाइ?
अब दोहोरी गाउनु परे पनि गाउँला भन्ने सोच हो। अब सर्जक पनि यहीँ हुनुहुन्छ, अब साथमा सर्जक, लय शब्दकार, त्यसपछि गायक भइसकेपछि त दुईटा युवतीहरू हुनुहुन्छ, यसै पनि धान्न सकिएला नि।
हो र? ओहो ल त, ल है, ल ल। त्यसो भने धादिङका खुनखार खुनखार कलाकारसँग म एउटा मात्रै स्याङ्जाको छु फेरि।
त्यही हो त नि यार,
धादिङेले बिताउने।
धादिङे तिनवटा मिलेर एकजना स्याङ्जालाई सकाउने भयो क्या हो?
सकाउने भयो कि के हो जस्तो देखियो यहाँ।
ल आज भनेपछि दर्शकहरू सबैलाई दोहोरी पनि सुन्न पाइने भयो।
हजुर।
बहिनीहरूले कस्तो गाउनुहुन्छ? कति वर्षकी हुनुभयो बहिनीहरू?
म 15 वर्षको।
15 वर्षकी। तपाईँ?
ए अझ
म 17।
तपाईँ 17।
ल हो र?
15 र 17 वर्षकी बहिनीहरू।
अनि पहिले मलाई त 18 र अनि त्यसपछि 17 भने होइन?
त्यस्तो भएन,
होइन।
होइन होइन,
सुमन
भएन यार,
भाइको अलि बढी रङ्ग हो, ठिकै छ। ल ल बहिनीहरू
ए अहिले आएर झुटो बोले यार।
झुटो बोले होइन, हामी कहाँ झुटो बोल्छौँ त नि।
होइन, त्यति भने हो।
18 र 17 भने जस्तो लागेको थियो मलाई त।
होइन, 15 र 17 भने हो, तपाईँले उल्टो सुन्नुभयो हो।
हो
हो, यो चाहिँ हो।
कान चेकअप गर्नुपर्ने भएछ।
तपाईँको कपालले छेक्यो कि अलिकति खोलेर।
हुनसक्छ है, मैले त्यही त नि यार।
हो त नि। ल न यो गफ बढी भयो, गीत सुन्ने कि खासमा गीत सुनाउने भनेर त यो भिडियो बनाउँदैछु।
ल गीत, ल तपाईँ सुरु गर्नु है, अहिले भने।
ल
के भनेर अब
हे तिमी र म जमाया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल भन्नु न तिमी।
अब त्यही गीतमा गाइदिउँ त।
ल त।
हे वन जङ्गलको राजा त सल्लै हो, वन जङ्गलको राजा त सल्लै हो, दुईटी मध्ये लाने चाहिँ कल्लै हो, रातो डोरी
ल है। गलको राजा त सल्लै हो, रातो डोरी सिरैमा तिमी र म जमाया कहीँ टाढा बसौँ पिरैमा।
तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा। ल जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
तिमी र म जमाया कहीँ टाढा भो नबसौँ पिरैमा।
फर्काऊ ब्याटल फर्काऊ।
हे पहिलैचोटि मायाले बेर्या छौ, मलाई भन्दा उसैलाई हेर्या छौ,
ओहो
रातो डोरी सिरैमा तिमी र म जमाया कहीँ टाढा।
रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
खै त दुवैजना छोप्नु न। यहाँ कहीँ टाढा भो नबसौँ पिरैमा।
अब मेरो पालो होइन त, दिदीलाई हेरे भन्ने कुरो गरिने होइन।
हो त। हो।
हे भुइँ छोयो है डालीले नुगेर, भुइँ छोयो है डालीले नुगेर, दिदी हेरे 18 पुगेर, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
रातो डोरी सिरैमा बस्नु है, मलाई यहाँ बस्ने कुर्ची लिएर आउँछु। म बस्दाखेरि नदेखिने, उठ्दाखेरि छेकिने भयो क्या। हो नि। तर यहाँ हेलमेटहरू सस्तै बजारहरू रहेछन् है। फेरि आफू कुर्ची यहाँ बस्यो, हामीलाई भुइँमा राख्यो भनेर चाहिँ फेरि नभन्नु नि फेरि। ल बल्ल कम्फर्टेबल भयो नि म त। ल ल, अब तपाईँको पालो।
हे गाउँदा गाउँदै ताली नि बजाउँछन्, मन पर्या फुल अर्कैले सजाउँछन्, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल है।
हे जान्या छु हो सबै ठाउँ हिँड्न नि, सबै ठाउँमा हिँड्न जाने छु भने क्या। जान्या छु हो सबै ठाउँ हिँड्न नि, दिँदै दिन्न अर्कोलाई छिन्न नि, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल एकजना नाचौँ त उठेर बहिनी, हजुर नाच्नु पर्यो कि अब। ल न।
कम्मरमा पटुकी कसी रिस गर्या छन् गोपाल दाई त्यहाँ बसी, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
गोपाल दाईले रिस गरेका छन् होइन त? हे मेरो अघि स्वार्थी त हुँदैनन्।
ल है।
गोपाल दाई के मेरो अघि स्वार्थी त हुँदैनन्, मैले छोएसी उनले झन् छुँदैनन्, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे कति लाइन्छ फेरेर जुत्ता झन्, ह्यान्डसम रहेछ यहाँ भन्दा उता झन्, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ए भनेपछि उता ह्यान्डसम लाग्यो, सन्तोषीलाई उता ह्यान्डसम लाग्यो। अब ठिक छ, केही छैन। अब म यता भन्दैछु नि त। हे सन्तोषीलाई देखेर जात्रै भो, सन्तोषीलाई देखेर जात्रै भो, ह्यान्डसम देख्या एकछिनलाई मात्रै हो, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे मैले पनि हल्का जोक गरेको, उसको ध्यान नि छ त्यतै सरेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे जताततै अधिकार रजा छिन्, सिर्जनाले के अधिकार रजाइरहेको छिन् नि यताउता हेरेर। जताततै र अधिकार रजा छिन्, उता हेरेर के भयो त? मनमा उनले मलाई नै सजा छिन्, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल है।
उसको माया मनभरि बोकिदेऊ, हिम्मत भए I love you ठोकिदेऊ, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
I love you ठोक्नु पर्यो, प्रपोज गर्नु पर्यो होइन त? हे उस्तै परे पिलेन उडाउँछु, उस्तै परे पिलेन उडाउँछु, परिवारबाट अहिले नै चुडाउँछु, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे रमाइलो दिन आउँदैन घुमेर, उसको तिम्रो मिलेन उमेर, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
उमेरले मिल्दैन होइन त?
भाइ।
उमेर मिलेन।
ल त भाइ, के हो अब?
हे जे भने नि सुमनले टार्दैन, जे भने नि सुमनले टार्दैन, माया प्रेममा उमेरले केही फरक पार्दैन, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल है।
हे खान्छु म त बदम र काजु, तिमीलाई मैले भन्दिन भिनाजु, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
काजु ए भिनाजु नभन्ने।
नभन्ने।
अब दिदी नै लगिदिएपछि त पक्कै भन्नु परिहाल्यो होइन?
एक दुई वर्ष हो त्यसपछि।
त्यही भने। हे बर्खायाममा माछा र पा हुन्छ।
ल त। ल है।
माछा पा थाहा नि होइन?
भ्यागुता।
पा भनेको त एउटा ऊ हुन्छ कि, खाने एउटा ऊ नै हुन्छ कि माछा जस्तै।
ओके।
बर्खायाममा माछा र पा हुन्छ, दिदी लान्छु अनि पो थाहा हुन्छ, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे कुरा सुन्दा मै भए आज भिनाजु के तिमीलाई भन्दा कुकुरलाई भन्न ठिक।
के हो यो?
त्यही आएछ कि त्यही भएर।
ओए बाबा कता गयो खै?
मलाई त कुकुर त बिहा दिनु भन्छ
रातो डोरी सिरैमा तिमी र म जम्माया
कहीँ टाढा
भो नबसम पिरैमा।
तिमी र म जम्माया टाढा।
ए कसलाई रे?
कुकुरलाई। ल अब यताबाट जाओस् त।
यता केही भएन, मलाई पर्यो नि त मर्का। कुकुर त मलाई बिहा दिने रे के।
ए उता पो हो।
मैले तिमीलाई भन्दा कुकुरलाई चाहिँ भिनाजु भने ठिक भनेको क्या।
कुकुरलाई भिनाजु भने ठिक, मलाई नभन्ने। ए
माथि गयो। कसको भिनाजु त?
सिर्जनाको बुढो आएन।
किन यति निर्दयी बन्नुभयो त नि आफ्नै दिदीलाई त्यस्तो भन्ने त?
उसले नपाएर होला नि त।
ए ल ल अब यताबाट जाओस् न त। ल कसको पालो हो? यता हो, सुमन सरको हो।
के भन्नै पर्ने हो?
ल भन्न पर्यो नि, अब नभने हारेर जान पर्यो, जुत्ता माला त्यही रेडी छ।
ए जे जस्तो छ भाग्यमा लेखियो, जे जस्तो छ भाग्यमा लेखियो, दिदी होइन उसलाई लानु पर्ने देखियो, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
हे हे बाङ्गो लौरी देखे नि साप सोच्ने, बाङ्गो लौरी देखे नि साप सोच्ने, देवी जस्ता बहिनीलाई पाप सोच्ने, रातो डोरी सिरैमा
मलाई नै
तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
ए
ल है। ल यताबाट, यताबाट।
कताबाट सुन्ने हो? ल।
ए तिमीसँग म नाता जोड्दिन, सुमनजी त मरे नि छोड्दिन।
ए अँ, मसँग। के हुँदैछ यो?
ल है।
सिरैमा
दिदी बहिनीको झगडा। म जम्माया कहीँ टाढा भो
मसँग चाहिँ नछोड्ने रे के, मलाई नछोड्ने रे।
तिमी र म
जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
ल है।
हे उनको माया मनैमा लेख्यौ र सुमन शर्मा त्यस्तो के देख्यौ र।
तिमी र म
जम्माया कहीँ टाढा भो
नबसम पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। सुमन शर्मा त्यस्तो के देख्यो र रे?
ल त
एकचोटि सरर भन्दै बहिनीलाई सिकाइदेऊ।
तिम्रो बोली साह्रै नै तितो छ, मान्छे ह्यान्डसम बोली झन् मिठो छ।
यो यार यो
सुमन भाइ ठहरै परे। तिमी र म जम्माया कहीँ टाढा
गोपालतिर त ध्यानै छैन।
तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। ल है।
हे दिमागहरू खै कता मोडिदिन्छन्, तिमीलाई एक दिन घुमाएर सिरैमा।
तिमी र म जम्माया
कहीँ टाढा भो नबसम पिरैमा,
तिमी र म जम्माया
कहीँ टाढा भो नबसौँ पिरैमा।
अब हामीलाई माथ भन्ने शब्द थाहा छ नि, माथ टाउको शिर हैन?
ल त।
हे कसम खान्छु हात राखी माथैमा, कसम खान्छु हात राखी माथैमा, जीवनभरि राख्ने छु साथैमा, रातो डोरी सिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे मलाई खाना आउँदैन पकाउन, तिमीले यस्तै भन्ने हो फकाउन।
मलाई
तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे तिम्रै हातले पकाएको खाने हो। अब पकाउन आउँदैन भनेपछि पकाउन सिकाएर पनि खानु पर्यो उसको हातले, होइन? तिम्रै हातले पकाएको खाने हो, तिम्रै अघि दिदीलाई लाने हो, रातो डोरी सिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
गोपाल सर नाच्नु नि यता बसेर के हो र?
यो कुराले मन मेरो रुनी भो, गोपालजीको बिचली।
ल है, रातो डोरी
सिरैमा,
तिमी र म
जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ए तिमलाई मैले पल्रा नै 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 ए तिमलाई मैले पर नै सार्या छु, मैले हेर बहिनी मन पार्या छु,
रातो डोरी सिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे घरमा पनि कसैलाई कराउन, दिलले जस्तो अन्त मन पराउन, रातो डोरी
भनेपछि मेन पोइन्ट यहीँ गयो नि, पोइन्ट।
तिमी र म जम्माया।
दिदीले जस्तो अन्त मन पराउन्न रे।
रैमा तिमी र म जम्माया
दिदीले यता मन पराए पनि कहीँ टाढा भो नबसौँ पिरैमा।
यही नानीको मायामा फस्ने छु, 20 वर्षसम्म कुरेर
बस्ने छु, रातो डोरी सिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
हे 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 नपर्नु है यो ज्यानको, हे नपर्नु है यो ज्यानको भर, तिमीले अर्कै बुझेछौ माफ गर।
अफ त भएको छैन, यतै फर्काएर ल्यायो हुन्थ्यो नि यार।
ला म त परै परेन त्यसो भए त।
तिमी र
म जम्माया कहीँ टाढा
भो नबसौँ पिरैमा,
तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल ए दिदी लग्यो सुमनले के गर्ने, तिमी मात्रै छौ घरमा बेगर्नी, रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ
दिदी लग्यो ल।
हे मैले मन पराउन हेर, मेरी फुपू बाँकी नै छिन्केर, रातो डोरी
फुपू बिहे नगरी मेरो बिहे नगर्नु भयो ल।
तिमी
र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा,
तिमी र म जाम
ए फुपू चाहिँ यता टाँसो लगाइदिनु ला हो र।
बुढी फुपू छन् कि बुढी बिहे नभएर बसेकी छन् अरे।
बुढी फुपू।
बुढी फुपू
सरलाई ठिकै होला जस्तो लाग्यो।
हो।
उमेर नि एउटी एउटी जस्तो।
भनेपछि
फेरि रुनु त होला।
ल
रुनु होला नि फेरि।
नरुनु के त्यसै रुन लाग्ने।
भन्नु भन्नु छिटो भन्नु।
ल अब इन्डिङ है त दोहोरी।
अब अनि तपाईँको पालो आयो त।
मैले चाहिँ गाउने, मैले गाउँछु, म गाउँछु।
ल।
ए
बुढी फुपू घरमा छिन् रे के, लान्छौ कि लाँदैनौ भन्ने कुरो भयो।
के हो गोपाल सर, शब्द त मरे फुट्दैन त्यही बेला। के भयो?
रुनै आउला जस्तो छ बिचरा।
आजै आन्न त यार।
ए मैले माया तिमीसँग लाउने हो, छोर छोरी त तिमीले नै पाउने हो,
सिरैमा तिमी र म जाम माया कहीँ टाढा
भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल अत्यन्तै राम्रो दोहोरी सबै तपाईँ भन्दै हुनुहुन्थ्यो। ल लास्ट है त।
हे के बोलेको हे हरि हरि, पाउला एक दिन अर्कैसँग बेगरी।
गरेर पाउने रे के, तपाईँसँग नपाउने रे। अझ
रातो डोरी सिरैमा तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया
कहीँ टाढा भो नबसौँ पिरैमा।
हे मैले अब तिमीलाई नै आँट्ने हो, अर्कोसँग गयो भने तिमीलाई त्यसको घाँटी नै काट्ने।
कति लामो यार, कति लामो दोहोरी त्यो।
यो दोहोरी होइन, यो डोरी भयो क्या।
हामी भनेको श्याम राणा जस्तो गाउने मान्छे हो।
यो दोहोरी होइन, डोरी भयो क्या लामो।
हे यस्तै
क्या आज?
खै दोहोरी यो टुङ्गामा नहेरे भएन क्या।
यस्तै हुन्छ मायाको खेलतिर, मान्छे काट्दा जाउला नि जेलतिर,
जेलतिर।
डोरी सिरैमा।
तिमी र म जाम कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा।
म त हार्दिनँ नि।
ल धेरै धन्यवाद छ।
स्याबास,
अब यो कस्तो दोहोरी भयो खै, मान्छे काट्दा माथितिर जेलमा,
जेलमा जाने भयो।
मान्छे काट्दा माथितिर जेलमा 15-17 वर्षको बहिनीलाई बिहे गर्छु भन्छन् पापी दाईहरू हुन् कि के हुन् यी?
दोहोरीमा जे नि हुन्छ नि होइन?
ल दोहोरी मात्रै हो, दोहोरी मात्रै हो नि?
हो, दोहोरी हो।
ल सुमन भाइ दोहोरी मात्रै हो?
खै अब दोहोरी मात्रै हो कि अब जे पनि हुनसक्छ यहाँ नेपालमा भरै छैन।
ल जे भए पनि ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै रमाइलो गराउनु भयो बहिनीहरूले पनि भाइले पनि। यो गीतका ओरिजिनल गायक पनि हुनुहुन्छ सुमन भाइ। कस्तो लागिरहेछ गीत सुपरहिट बनिरहँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै एकदमै खुसी छु। अब सुमन बिटी भनेर जतिजनाले चिन्नु भएको छ होइन, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गीत मन पराउनु हुने सम्पूर्णलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि अहिले जुन दोहोरी गाइयो त्यसलाई अनर्थ नसम्झिनु होला, यो एउटा रमाइलो हो, एकैछिनको एउटा रमाइलो पल बनाइएको हो। एकदमै रमाइलो लागिरहेछ। अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन मस्तिष्कहरूले त्यति धेरै माया गरिदिनु भएको छ होइन। सुमन बिटी भनेर बिस्तारै चिन्दै जानुभएको छ। यसको ओरिजिनल गायक यो रहेछ है। पल शाहले नाचे पनि, रेणुका खड्काले अगाडि स्क्रिनमा नाचे पनि, अब ब्याकग्राउन्डमा गाउने मान्छे यो रहेछ है भनेर बल्ल चिन्नु भएको छ होइन, बिस्तारै चिन्दै हुनुहुन्छ।
गाउने मान्छे
सबैजनालाई विशेष धन्यवाद। अनि अब अहिले एकछिन दोहोरी गाइयो आफ्नै गीतमा, यति रमाइलो पहिला कसैसँग गरिएको थिएन।
पहिलोचोटि हो तपाईँको?
एकदमै पहिलोचोटि। खासमा म यति यति दोहोरी गाउँछु भन्ने थाहा थिएन मलाई। आज मुडै मुडमा आएर दोहोरी गाइयो।
आफ्नो प्रतिभा पनि थाहा भयो, आज क्षमता पनि थाहा पाउनुभयो।
आफ्नो क्षमता पनि अब थाहा भयो। अब धादिङको बहिनीहरू हुनुहुन्छ होइन, आफ्नै गाउँठाउँको, धेरै पहिलादेखि नै मलाई रिक्वेस्ट पनि गर्दै हुनुहुन्थ्यो, खरो मिडियामा जानु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यसपछि अब नजिकबाट चिनजानको कारणले गर्दाखेरि
आज चाहिँ मैले उहाँहरूको अन्तर्वार्ता पनि खरो मिडियामा लिएको छु। सबैजना गएर खरो मिडियामा अन्तर्वार्ता, फुल अन्तर्वार्ता पनि हेर्नुहोला। अनि गीत करोड क्लब नागिरहँदाखेरि सुमनजीको अवस्था के छ?
सुमनजीको अवस्था अब ठिक ठिकै छ भन्नु पऱ्यो। अब जहाँ अब अहिले यस्तो हो कि कार्यक्रम त्यस
कार्यक्रमहरू कतिको व्यस्तता, कतिको बोलाए तपाईँलाई गीत गाउन, ओ ल चल्यो के अरे तिमी र म जाममाया गायकलाई बोलाउनु पर्यो भन्ने हुन्छ कि हुँदैन?
हो त नि, अब
मेला महोत्सवमा कतिको डाके, त्यो हो क्या मेन कुरा।
त्यही नै जोड्न लागेको थिएँ मैले, किनभने अब अहिले
हजुर अलि यतापट्टि फर्केर बोल्नु त, उताबाट हामीलाई तपाईँलाई हेर्ने मान्छे उतापट्टि हुनुहुन्छ नि त।
कतापट्टि
ल हो, ल अब यतै, ल ल ल अब यसरी ल के भने मान्छेले खास
अनि बुढा अघिदेखि म उतै फर्किरहेको थिएँ। ल यसरी गरौँ यार, अलिक गायक जस्तो भएर गर्नु पऱ्यो नि त होइन।
यो जम्मै आउने हो क्या फेरि, यो काटिन्न यता।
त्यही यार।
तपाईँलाई त प्र्याङ्क गरे जस्तो भइरहेको फाइनल आउँदा।
यस्तो हो, गीत धेरै नै चलेको हो होइन।
कति हान्नु ल
गीत धेरै नै चलेको हो, यताबाट हेर्दै हुनुहुन्छ होइन।
ल यसरी
अब गीत चले अनुसार मैले त्यही नै जोड्दै आँट्दै थिएँ मैले है।
कतिको बोलाए कार्यक्रममा तपाईँलाई? ल ल ल
कार्यक्रमहरूमा अब यस्तो हो, अहिले नेपालको परिप्रेक्ष्यमा लिङ्क पनि बढी मात्रामा चाहिने रहेछ होइन।
हो,
लिङ्क जोसँग धेरै छ त्यो मान्छेहरू बढी मात्रामा जाने भए होइन। कोही एउटा पनि गीतै नभएको मान्छेहरू पनि कार्यक्रममा हिँडिरहेको मैले देखाएको छु। अब यहाँ
करोड क्लबका गायक चौरामा बसेर पङ्गिनु पर्यो।
करोड क्लबको गायक यहाँ चौरमा बसेर गोविन्द पङ्गिनी दाइसँग भ्लग बनाइरहेको छ यहाँ भयो।
हो त नि,
उता गोपालसँग बसेर दोहोरी खेलिरहनु परेछ अनि
ल हो त नि,
त्यही अब यस्तै छ अवस्था नेपालमा, लिङ्कले पनि धेरै म्याटर गर्छ।
हो।
तैपनि अब चिने जानेको ठाउँहरूबाट मेला महोत्सवहरूमा पाइरहेको छु। अब
जे होस् यो गीतले गर्दाखेरि तपाईँलाई धेरै सपोर्ट चाहिँ भयो नि त होइन?
धेरै नै सपोर्ट त धेरै नै भएको हो, चिनाएको छ।
चिनायो, काममा पनि व्यस्त बनायो, गीत गाउने ठाउँमा पनि फ्याट्टोफुट्टो हिँडेकै हुनुहुन्छ होइन?
हो हो एकदमै हो,
भएन भने पनि 2-4 हजार आम्दानी भएकै छ, चिनेकै छन्, सबै कुरामा प्लस पोइन्टमै हुनुहुन्छ।
छ एकदमै प्लस पोइन्ट त छँदैछ, तर सोचे अनुरूप नभइदिएको हो। तर अब एउटै गीतबाट सर्वस्व कुराहरू पनि एचिभ हुन्छ, प्राप्त हुन्छ भन्ने पनि त छैन नि त। अब हुँदै जाला, अब गर्दै जाउँ होइन।
हो, एउटै गीतबाट सबै कुरा पनि आश पनि नगरौँ, त्यो आश मात्रै गरियो र भयो भने पनि राम्रो हुन्न कि खास 2-4वटा गीतहरू स्ट्रगल गरेर हिट बनाएर हो नाश पनि नगरौँ।
त्यही गरौँ। यो एउटै गीतबाट आश पनि नगरौँ, आफ्नो प्रतिभालाई नाश पनि नगरौँ भने।
हो ल त्यसो हो भने ल अब अगाडि बढ्दै जानु होला। एउटा भाइको आवाजमा एउटा आधुनिक गीत सुन्नु पऱ्यो ल।
मेरो आवाजमा ओहो आधुनिक गीत ए
हो, तपाईँ खास दोहोरीभन्दा आधुनिक अझ मिठो गाउनुहुन्छ।
हे छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। हो छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त सधैँभरि तिम्रो धड्कन सुन्ने मान्छे, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
Thank you.
ल भाइलाई धेरै धेरै धन्यवाद छ, बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मिठो दोहोरी गाइयो, गीत सुनियो। आजको लागि भिडियो पनि लामो लामो हुँदैछ, त्यही भएर यो धेरै लामो पनि नगरौँ होला, 2 एपिसोडमा आउन पनि सक्छ यो
एकदम। ओके छ त, ल ठिक छ, आज रमाइलो भयो, एकदम खुसी लाग्यो।
होइन। ल बहिनीहरू तपाईँलाई पनि धेरै धन्यवाद छ। के भन्नुहुन्छ अन्तिममा?
अब के भन्ने र, अघि नै भनिसक्यो,
यो दोहोरी मात्रै हो भन्न त।
हो त।
दोहोरी मात्र हो, सबैले राम्रो सोचिदिनु होला।
अनि यति 15 वर्षमा बिहे गर्छु भन्नुभयो त?
होइन, त्यो त अब गीतमा मात्र सीमित हुन्छ त्यो कुराहरू त।
हो त नि, गीतमा मात्रै सीमित हुन पर्यो है। 18 वर्ष कटेसै बिहा गर्नु पर्यो, के
20 वर्ष 18 वर्ष होइन,
गर्न त होइन,
अझ
20 वर्ष
20 वर्ष कटेपछि नि नगर्ने हो।
बिहे बारी 20 वर्ष पारी भन्ने त ठिकै छ।
त्यो त कानुनै हो नि त।
हो त।
अब कानुन अनुसार
ल है
कुन नुन अरे?
कानुन भने
ए म त कुन चाहिँ नुन भनेको।
ल भन्नु त, के भन्दै हुनुहुन्छ?
चाहिँ अब महिलाहरूले 20 वर्षमा बिहे गर्छन् होला, तर त्यो त आफ्नो इच्छा हुन्छ नि त।
गर्छन् होला अरे फेरि।
हो तपाईँलाई कति वर्षमा गर्न मन छ त?
अब आफ्नो इच्छा हुन्छ नि त कति वर्षमा गर्ने के गर्ने भनेर। म त बिहे नै नगर्ने मान्छे नि।
ल बिहे त गर्नु पऱ्यो नि, गर्न त आफ्ना सपनाहरू पुरा गरेर काम गरेर राम्रो सबै आफ्नो खुट्टा उभिन सक्ने भएपछि बल्ल बिहे गर्नु पऱ्यो होइन।
अब खै त्यतिखेर त्यसो। हस्,
ल अनि के भन्नुहुन्छ तपाईँ, अझै के भन्नुहुन्छ?
अब यति नै भन्ने हो, के भन्ने हो।
यति नै भन्नुहुन्छ होइन। ल अब तपाईँ के बोल्नुहुन्छ?
मैले भने जति सबै उहाँहरूले भनिहाल्नु भयो, अब के भन्नु
हो त्यो उहाँले भनेको सबै तपाईँ बोल्या हो?
Copy paste.
होइन, त्यस्तो भएन कि मैले भन्ने जति मलाई भन्न आएको जति भनिसक्नु भइहाल्यो, अब के भन्नु।
हो ल अब केही त भन्नुहुन्छ होला नि त तपाईँलाई यस बेलासम्म हेर्नुभयो
धन्यवाद
अब तपाईँहरू के भन्छ अरे, तपाईँको नाम के हो मैले बिर्सेँ, गोविन्द होइन,
दर्शकहरूले, गीत पनि गाउनुभयो। हो
गोविन्द
गोविन्द पङ्गिनी दाई अनि गोपाल दाईको नाम के, गोपाल दाई,
गोपाल दाई अनि सुमनजी।
सुमन बिटी दाई,
सुमनजी।
ल
के हो दाई, अनि सबै धेरै के अरे
ल सबैलाई धेरै धेरै धन्यवाद छ, फेरि भेटौँला, रमाइलो गर्नुभयो हो त नि।
बहिनीलाई माया गरिदिनु होला, त्यही हो, अब के भन्नु मैले त।
ल सबैजनाले माया गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, सबैजना थिम पुर्याइदिनु होला, लाखौँ लाखसम्म पुर्याइदिनु होला। यस्तै यस्तै भिडियो के छ
ए एउटा कुरो छ, सुमन बिटी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला।
मेन कुरै छुट्टेछ।
मेन कुरै छुटेछ यार, मेरो नयाँ नयाँ गीतहरू पनि त्यही च्यानलबाट आइरहेको छ, अब आउने गीत सबै त्यहीँबाट आउँछ।
हो
सुमन बिटी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है।
औँला नठडाउनु, फेरि सब्सक्राइब गरे नि।
ए नमस्ते।
औँला ठड्काएर त्यस्तो गर्ने, फेरि सब्सक्राइब गरे नि, अनसब्सक्राइब होला। ल बाई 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 बाई। ल
ल।
Bye bye.
सबैजनालाई।